सर्वप्रथम त साथी.कमलाई सब्सक्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस्।
नमस्कार, म दिपेन्द्र अश्रुमाली तपाईँहरूको सामु आइपुगेको छु साथी.कम युट्युब च्यानलमा। धेरै साथीहरूले मलाई लोकल कुखुराको चल्लालाई के दाना दिने, के दाना दिनुहुन्छ भन्ने जिज्ञासा राख्नुभएको कारणले गर्दाखेरि म आज कुखुराको दाना सम्बन्धीको भिडियो लिएर आएको छु। विशेष लोकल कुखुराको दाना, यो चाहिँ लोकल कुखुराको पिलेर दाना हो। यो लगभग अहिले अस्ति अस्ति त 2200, 2100, 2200मा पाउँथ्यो, अहिले चाहिँ लगभग 200-300 बढेको छ। अहिले 2400, 2500 पर्छ यो पिलेर दानालाई। बोराको 2500 जति पर्छ यो, भनेपछि 2500 होइन 2400 पर्छ यो। अनि यही अर्को ब्रोइलरको किन्ने हो भने 2800 पर्छ, भनेको 6-7 300 भन्दा बढी फरक पर्छ बोरामा यो ब्रोइलरको र यो लोकल कुखुराको। हेर्दा ठ्याक्कै लोकलको जस्तो देखिन्छ, हेर्दा ठ्याक्कै ब्रोइलरको जस्तो देखिन्छ, तर पनि यो लोकलको हो। यो यस्तो बोरा हुन्छ, हेर्नु होला। म चाहिँ क्वालिटी फिटको दाना चलाउँछु। यदि तपाईँहरू, मैले पनि धेरै फिडहरूको दानाहरू चलाएँ, सबै दानाहरू चलाउँदै जाँदाखेरि अहिले आएर यो क्वालिटी फिडको चाहिँ अलिक राम्रो लाग्यो मलाई, अरूभन्दा अलिक ठिक लाग्यो मलाई। तपाईँहरू पनि चलाउँदा हुन्छ। यो चाहिँ मैले चलाएको लगभग धेरै भइसक्यो। पहिला अरू अरू चलाइयो, अरू अलिक नराम्रो भएको कारणले यो जुन लोकल कुखुराको अथवा गिरिराजको अथवा कोइलरको भनेर लेखिएको यो दाना हुन्छ, यो दाना चाहिँ जुन ब्रोइलरको जस्तै देखिन्छ पिलर दाना, तर कुनै सस्तोमा पनि पाइन्छ, कुनै महँगो पनि पाइन्छ। तर यो चाहिँ एकदम राम्रो छ, सस्तो छ तर ठिकै छ। यो हो होइन। यो चाहिँ म अन्डा पार्नेलाई पनि दिन्छु, अनि त्यसपछि जुन यस्तो सानो सानोहरू छ यिनीहरूलाई, यो सानो सानोहरूलाई पनि दिन्छु। अहिले चाहिँ एक महिनासम्म चाहिँ म अलिक मसिनो मसिनो दाना खुवाउँछु, त्यो पनि देखाउँछु म तपाईँलाई। अनि यो चाहिँ हेर्नु होला, यो दाना चाहिँ मास दाना हो, यसलाई चाहिँ भनिन्छ मास दाना। मकै र औषधि अनि विभिन्न होइन ढुङ्गाहरू, ढुङ्गाको टुक्राहरू पनि लागेको हुन्छ यहाँ। यो चाहिँ लेयर्सको लागि हो, लेयर्सको दाना हो। तर म चाहिँ यो अन्डा पार्ने, मेरो पोथीहरू अन्डा पार्छ होइन, तिनीहरूलाई खुवाउँछु यो र यो मिसाएर खुवाइरहेको छु अहिले चाहिँ। यो मात्र खुवाउँदा अलिक महँगो पऱ्यो, यो 2700 पर्छ यसलाई, यो बोराको 2700 पर्छ अहिले। क्वालिटीकै हो यो पनि, यो चलाइरहेको छु मैले। यो चाहिँ लेयर्सको दाना भन्छ, अलिक महँगो छ यो खुवाएको छु मैले। यो लेयर्सको चाहिँ म तपाईँलाई त्यो पनि भनिदिन्छु। लेयर्सको चाहिँ दाना चाहिँ कस्तो हुन्छ भने, यो चाहिँ एउटा कुखुरा बराबर म लगभग 100 ग्राम जति खुवाउँछु। यो अन्डा पार्न थालेपछि 100 ग्राम जति खुवाउँछु अन्डा पार्न थालेपछि। यो पनि म लगभग एउटा कुखुरा बराबर अहिले 100 ग्रामको हिसाबले, लगभग 100 ग्रामको हिसाबले दिइरहेको छु। अहिले ठुलो भएपछि चाहिँ जुन ठुलो हुन्छ बिक्री गर्ने बेला हुन आँटेपछि 2 महिनादेखि कटिसकेपछि 100 ग्राम खुवाइन्छ, त्योभन्दा अगाडि चाहिँ अलिक थोर थोर खुवाइन्छ, त्यो हिसाबले खुवाइरहेको छु होइन। यो अब तपाईँहरूलाई यो क्वालिटी फिडको दाना तपाईँहरूलाई पनि खुवाउने मन छ भने खुवाउँदा हुन्छ। तपाईँहरू कुन ठाउँमा हुनुहुन्छ होइन, त्यो ठाउँमा यहाँ छ फोन नम्बर, यो फोन नम्बरमा फोन गरेर बुझेर तपाईँहरूले पनि खुवाउन सक्नुहुन्छ यदि खुवाउनु भयो भने। किनकि यो मैले चलाइरहेको छु, त्यति नराम्रो छैन, यो ठिकै छ, राम्रै छ, त्यही हो कुरो होइन। यो सस्तो पर्छ। तपाईँले ब्रोइलरकै दाना मात्र खुवाउनु भयो भने एकदम महँगो पर्छ, ब्रोइलरको दाना मात्र खुवाउँदा महँगो पर्छ, त्यही भएको कारणले सस्तो खुवाउनुपर्छ होइन। यिनीहरू चाहिँ मेरो लोकल कुखुराहरू हो, लोकल भाले खरायोहरू एकै ठाउँ बसेर खाँदैछ यसरी। यो तरिकाले गर्ने हो होइन। गऱ्यो भने म अर्को पनि देखाउँछु म तपाईँहरूलाई। यिनीहरू प्यारालाइसिस भएपछि म तपाईँहरूलाई अर्को यहाँ अन्डाहरू छ, बट्टाको अन्डाहरू, यो अहिले पारेको अन्डाहरू हो, राखेको थिएँ, राख्नु बाँकी छ, क्रेटमा राख्नु बाँकी छ। यो चाहिँ ब्रोइलरको सानो सानो कुखुरालाई खुवाउनुको लागि, सानो सानो चल्लालाई खुवाउनुको लागि ब्रोइलरको बिजिरो दाना हो। सानोमा चाहिँ यो दाना नै खुवाइन्छ, यो दाना नै खुवायो भने राम्रो हुन्छ। बिजिरो दाना हो, यो दाना खुवायो भने राम्रो हुन्छ यस्तो यस्तो कुखुरालाई चाहिँ। हेर्नु होला, यिनीहरू चाहिँ सानो सानो कुखुरा, यो 7वटा छ चल्ला चल्ला, दुम्से कुखुरा चल्ला निकालेको।
यो दाना खुवाइन्छ, सानो सानो दाना खुवाइन्छ, यस्तो दाना खुवाइन्छ त्यसरी होइन। यो चाहिँ सानो सानोलाई यो दाना चाहिँ एक महिनासम्म लगभग खुवाउँछु म चाहिँ। यो दाना एक महिनासम्म खुवायो भने चाहिँ के हुन्छ भने अलिकति यसमा अलिकति जो औषधि सौषधि हुन्छ, अलिकति छिटो बढ्छ भनेर हो। अनि त्यसपछि चाहिँ हामीले ब्रोइलरकै के अरे कोइलरको दाना अथवा लोकलको दाना खुवाइन्छ। अब म यो ठाउँ सर्दैछु, यो ठाउँबाट अर्को ठाउँमा जाँदैछु, त्यही भएको कारणले अहिले लथालिङ्ग छ, त्यति राम्रो गरेको छैन मैले। अब यहाँनिर होला, यो खोरमा म सर्दैछु, त्यही भएर मैले अहिले कुखुरै हालेको छैन, यत्रो खाली छ। यो टर्की हो, यो 3.5 महिनाको भयो, भाले हो यो, भाले टर्की, यो पनि भाले नै हो। यो चाहिँ पोथी हो, पोथी हो। यिनीहरूलाई चाहिँ दाना दिइन्छ, यिनीहरूलाई लगभग बिहान 8 बजेतिर, अनि त्यसपछि बिहान 8 बजेतिर दिइन्छ, अनि 12 बजेतिर, 12 12:30 बजेतिर, अनि त्यसपछि 5 बजेतिर दिइन्छ यिनीहरूलाई दाना। हेर्नु होला, अहिले कुखुरा पाल्ने किसानहरूलाई एकदमै मारमा छ, मारमा पारिरहेको छ सरकारले अथवा दाना फिटवालाले। 2 महिनाको 100 रुपियाँभन्दा बढी दानाको भाउ बढाइरहेको छ। त्यही भएको कारणले हामी कृषकहरू एक हुन जरुरी छ। सबैको सङ्गठन छ कुखुरा, यो जुन ह्याचरी सङ्घ छ होइन, कोल्ड स्टोर सङ्घ छ, के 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 तिनीहरूको सङ्घ छ, तिनीहरूको सङ्घ एकजुट भइरहेको छ। तर हाम्रो चाहिँ किसानहरू एकजुट भएको छैन। त्यही कारणले गर्दाखेरि हामीलाई अहिले हेपिरहेको छ, किसानहरूलाई मारमा पारिरहेको छ। हामी पनि एकजुट हुनुपर्छ। लोकल कुखुरा पाल्ने पनि एकजुट भएर भाउको एकरूपता गर्न सक्यो भने त्यो पनि राम्रो हो। लोकल कुखुरा भन्दा पनि अझै ब्रोइलर जसले पाल्नुहुन्छ, ब्रोइलर कुखुरा पाल्नेहरू चाहिँ झन् साह्रो एकजुट हुन जरुरी छ। किनभने ब्रोइलर कुखुरामा अहिले मनपरी तन्त्र धेरै भएको छ। कोल्ड स्टोरले कोल्ड स्टोरले ठग्छ होइन, अनि उता डिलरले डिलरले ठग्छ, दानावाला दानावालाले, ह्याचरी ह्याचरीले एकदमै गाह्रो भइरहेको छ। ठग्नुभन्दा पनि मारमा किसानलाई पारिरहेको छ होइन। हामी किसानहरू एकजुट नभएको कारणले हो, हामी एकजुट हुनुपर्छ। यो चाहिँ म आह्वान तपाईँहरूलाई पनि गर्छु। लोकल कुखुरा चाहिँ को चाहिँ कस्तो छ भने यिनीहरूलाई हुर्काइसकेपछि यिनीहरूको भाउ भनेको हामी आफूले तोक्ने हो, कसैले तोक्नु लाएर यति यति भनेर भनिँदैन। यो चाहिँ आफूले भाउ तोकेर 500 रुपियाँ केजी, 600 रुपियाँ केजी होइन। अब यिनीहरूको अन्डा कसरी बिक्री गर्ने, अब त्यही तरिकाले आफ्नो भाउ छ लोकल कुखुराको चाहिँ। राम्रो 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 भाले बनाउनु पर्यो, लोकल प्योर बनाउनु पर्यो, एकदम राम्रो हुन्छ भने भाउ पनि राम्रो आउँछ। अहिले चाहिँ कस्तो छ भने ट्रेन्ड तपाईँहरूलाई पनि म भन्न चाहन्छु, लोकल कुखुरा एकदम राम्रो छ ट्रेन्ड। लोकल कुखुरा खाने चलन धेरै बढेको छ नेपालमा। पैसावाल हुने मान्छेहरू पनि छन् र नहुने मान्छेले पनि खान्छन्, किनभने लोकल कुखुरा भनेको निरोगी हुन्छ, बिना रोगको हुन्छ होइन, मिठो पनि हुन्छ। महिनामा हरेक मान्छेले एउटा दुईवटा मात्र खायो भने पनि राम्रो हुन्छ। किनकि ब्रोइलर भनेको चाहिँ म तपाईँहरूलाई, म पनि ब्रोइलर त पाल्थेँ, तपाईँहरूलाई थाहा छ, ब्रोइलर पाल्ने लाई म नराम्रो त भन्न सक्दिनँ, तर पनि कस्तो हुन्छ भने ब्रोइलर कुखुरा आफैमा रोगी चाहिँ हो है। किनभने डक्टरहरूले ब्रोइलरको मासु खानु भने पनि तर ब्रोइलर कुखुरा आफैमा रोगी चाहिँ हो। हुन त एन्टिबायोटिकहरू नखुवाउनु, एन्टिबायोटिकहरू चलाउनु हुँदैन त भनिरहेको हुन्छ डक्टरहरूले पनि, तर पनि एन्टिबायोटिकले नै बाँचेको हो ब्रोइलर कुखुरा चाहिँ। भोलितिर हामीले ब्रोइलर कुखुरा भोलि बिहान अथवा भरे बेलुका हामीले ब्रोइलर कुखुरा बजार पठाउने छौँ भने पनि अहिलेसम्म हामीले एन्टिबायोटिक खुवाइरहेको हुन्छौँ। त्यो एन्टिबायोटिक खाएको एन्टिबायोटिक खुवाएर बजार लगेको कुखुरा अनि काटिन्छ, अनि त्यसको मासु एन्टिबायोटिक त्यही रहिरहन्छ मासुमा, अनि त्यो खाँदाखेरि हामीलाई असर गर्छ। त्यही भएको कारणले क्यान्सर लाग्ने रोग, क्यान्सर होइन, अथवा सानोतिनो रोग लाग्यो भने पनि एन्टिबायोटिक औषधि खाँदा निको नहुने लगायतको रोगहरू यो मासुकै कारणले पनि भइरहेको छ अहिले।
लोकल के भन्छ ब्रोइलर कुखुराले गर्दा पनि। झन् साह्रो धेरै लामो बाटोबाट इन्डियाबाट कुखुरा नेपाल आउँछ भन्छ र आइ पनि रहेको छ। इन्डियाबाट आउने कुखुरामा त झन् साह्रो 100% को एन्टिबायोटिक चलाएको हुन्छ ब्रोइलरमा, किनकि इन्डियाबाट ल्याउँदाखेरि तनाव कम गर्न, नमरोस् भन्नको लागि, गाडीमा ल्याउनुपर्छ नमरोस् भन्नको लागि औषधि एकदमै बढी खुवाएर ल्याएको हुन्छ। अनि त्यो औषधि खुवाएपछि कुखुरा मर्दैन बाटोमा, बाटो नमरेपछि घाटा पर्दैन भनेर त्यस्तो गरेर औषधि ल्याएको हुन्छ। झन् इन्डियातिरबाट अथवा लामो बाटोबाट लिएको कुखुराहरू, ब्रोइलर कुखुराहरू छ भने तपाईँहरूले त्यता पनि ध्यान दिनु होला। त्यो खानुभन्दा नखानु राम्रो, त्यस्तो पनि ध्यान दिँदा राम्रो। रोगी हुन्छ, रोगै रोगको खानी हो ब्रोइलर त। हुन त छिटो पैसा कमाइ हुन्छ, छिटो हुन्छ होइन भन्ने कुरा हो, त्यो भइरहेको छ। तर पनि त्यति राम्रो हुँदैन ब्रोइलर कुखुरा खाएर। यो मेरो अनुभव हो, मेरो 5 वर्ष जतिको मेरो कुखुरा पालेको अनुभव छ होइन। त्यो मैले आफ्नै अनुभव तपाईँहरूलाई साटेको हो। तपाईँहरूलाई कस्तो लाग्छ यो तल कमेन्ट पनि गर्नुहोला होइन, कसरी गर्दा ठिक हुन्छ। दानाको कुरा मैले भनिगएँ, दाना चाहिँ तपाईँहरूले त्यही अनुसारले
दाना चाहिँ मैले अघि भनेको जस्तै गरी दिनुहोला भन्दै म दिपेन्द्र अश्रुमाली तपाईँहरूबाट बिदा हुन चाहन्छु। कस्तो लाग्यो तल कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुभएको छ भने धेरै धेरै धन्यवाद। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर अमूल्य सहयोग गर्नुहोला भन्दै म दिपेन्द्र अश्रुमाली फेरि पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।